62-63को आन्दोलन चुनावबाट आएको हो, जबरजस्तीले आएन। त्यो आन्दोलनले कति कुराहरू परिवर्तन गरायो त्यो कुरा नि बुझ्नु पर्यो नि। त्यो कारणले गर्दाखेरि हामीले श्रीलङ्का बङ्गलादेशको इक्जाम्पल देखायो होला नि नेताहरूले होइन, नेताहरू कसरी भागेर हिँड्नु पर्यो देश छोडेर। त्यो लेभलमा जनताको सहन गर्ने क्षमता बाँध टुट्यो र सही खालको लिडरसिप पायो भने ओभियसली जनताले रिभोल्ट गर्छन्। त्यो अस्ति हामीले आजलाई चाहिँ त्रिभुवन इन्टरनेसनल एयरपोर्टबाट निर्मल निवाससम्म जुन तरिकाले भव्य स्वागत गरियो त्यहाँबाटै देख्न सक्छौँ। विशेष गरी अब बुद्धिजीवी वर्गहरूमा पनि ठुलो विभाजन छ। एक थरीले चाहिँ राजा राम्रो हुन्छ, राष्ट्रिय एकता, सद्भाव, कल्चर बचाउनको लागि भन्ने कुराहरू गरिरहेका छन् भने अर्को तरिकाले चाहिँ यो पुरानो सिस्टम 100 वर्ष पछाडि फर्किने कुराले हामी कहीँ पनि पुग्दैनौँ। राजाको पालामा के नै थियो र जनताहरू कति शिक्षित थिए, कति रोड बाटो खनिएको थियो, स्वास्थ्यको पहुँच कस्तो थियो भन्ने कुराहरू गरिरहन्छन्। र हुन पनि हो, अब जङ्गल युगबाट हामी बिस्तारै मानव विकासक्रमको स्थितिमा अगाडि बढ्दै जाँदाखेरि ओभियसली पछाडि फर्केर हेऱ्यो भने काली लाग्दो क्षण नै आउँछ। तर अब अहिलेको प्रगतिशील जमानामा चाहिँ कागजमा लेखेर प्रगतिशील छु भनेर त्यसले खाना दिन्छ त जनतालाई, जनताको मुखमा त्यसले खाना लगेर खुवाइदिन्छ त? खुवाइदिँदैन नि त। त्यो त हामीले देखिरहेको छौँ त। यसले त सीमित र धेरै छोटे राजाहरूको निर्माण भयो नि त। त्यही कुरा नै अहिले सबैलाई गढेको हो र उनीहरूले गर्ने जुन निर्णय छ, उनीहरूले गरेको जुन स्वेच्छाचारी प्रवृत्ति छ, उनीहरूले गरेको जुन अनियमितता छ, भ्रष्टाचार छ, त्यो पनि बढ्दै गइरहेको स्थिति छ। त्यसको जवाब कसले दिने त? संविधानले, बुद्धिजीवीले? तर यसलाई नै सुधार्नुपर्छ, चुनावबाट आउनुपर्छ भन्ने कुराहरू पनि गरिन्छ। चुनावबाट सबै कुरा हुने भए त कतिवटा चुनाव भयो त 64 सालपछि, खै त त्यो पनि हुँदैन रहेछ। र बेला बेला मलाई लाग्छ क्रान्तिको आवश्यकता जहिले पनि हुन्छ। उनीहरूले क्रान्ति गरेर राजसंस्था फाले, राजतन्त्र फाले, अब एक खालको क्रान्ति गरेर यी बाघको छाला ओढेका स्यालहरूको करतुत हामीले देखाइदिनै पर्छ। यदि त्यो गर्न नसकेको स्थितिमा उनीहरू झन् बढी हाबी हुन्छन् र राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि उनीहरूलाई विभिन्न सपोर्टहरू होला अवश्य पनि नेताहरूलाई, किनकि विदेशी इसाराकै चलखेलमा यी कुराहरू परिवर्तन भएको कुराहरू त अब संसारलाई जगजाहेर छ होइन। इन्डियाको रोल, अमेरिका, युरोपियन युनियनले कति फन्डिङ गरेर कस्ता कस्ता कुराहरू यहाँ लागू गराइरहेका छन्। हामीले होली वाइनको प्रकरणदेखि लिएर एमसी जस्तो पासको कुराहरूदेखि लिएर इन्डियासँग गरेका सम्झौताहरूको कुराहरूदेखि लिएर धेरै कुराहरूमा हामीले विचार गर्न सक्छौँ उनीहरूको प्रभाव कति छ भनेर। र यो बाहिरको बलबुतामा आएको हिसाबले गर्दाखेरि पनि त्यसको जग कमजोर छ भन्ने कुराहरू पनि गरिएको छ।